साथीहरू नमस्ते, चन्द्रज क्रिएसनमा स्वागत छ। आज पनि सधैँ चाहिँ आज चाहिँ म धेरै पछि चाहिँ यो गार्डनको भिडियो लिएर आउँदैछु हजुरहरू समक्ष। त्यसको लागि चाहिँ अनि अझ मैले धेरै काम गर्नु छ गार्डनमा, बारीमा रुखको हाँगाहरू काट्नु छ है, फलफुलको बोटको रुखको हाँगाहरू। त्यसपछि चाहिँ गएर अरू यो उसहरू काट्नु छ, के अरे सुकेको हाँगाहरू काट्नु छ। अनि त्यसपछि गएर फुलहरू पनि गोडगाड गर्नु छ है साथीहरू। त्यसले गर्दाखेरि आज चाहिँ म एकदम सुरसार कसेर चाहिँ यहाँनिर आइरहेको छु यो हाँगा काटेर फुलहरू गोडगाड गर्नलाई। त्यसले गर्दा भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। मेरो भिडियो अनि हेरेपछि हजुरहरूलाई कस्तो लाग्यो हेर्नु होला, कमेन्ट गरिदिनु होला है त। म त अब सुरु गर्न गइरहेको छु। यो मेरो रुखको मुनि भएको सेड हो, फुलको स्ट्यान्ड यहाँ राखेको छु। गर्मी महिनामा त ठिकै हुन्छ, यो राम्रै हुन्छ यहाँनिर है। फुलहरू पनि फुल्छ, उज्यालो नआउँछ, पानीबाट पनि यो बच्छ। तर चिसोमा चाहिँ अलिकति यहाँनिर धेरै घाम नआउने रहेछ। त्यसले गर्दा आज चाहिँ म यो स्ट्यान्डको चाहिँ सबै फुलहरू झिकेर यहाँ राखेको छु। अनि यहाँबाट चाहिँ अनि त्यो स्ट्यान्डलाई यहाँ राख्ने, अनि यहाँ राखेपछि चाहिँ अनि फुलहरू सबै गोडगाड गरेर त्यहाँनिर राख्छु। यो चाहिँ अब धमाधम जिरेनियमको सिजन छ। जिरेनियम चाहिँ मजाले फुलिरहेछ। यहाँनिर यस्तो कलर कलरको छ है। मेरो जिरेनियम चाहिँ धेरै कलरको छ। अनि यहाँनिर यो कलर पनि छ, ब्राइट है, पिङ्क छ, राम्रो छ। अनि त्यसपछि अर्को पिङ्कमा अलिकति यो चाहिँ सेतो मिसेको मिक्स छ। अनि यो अघि मैले देखाइहालेँ है। कोही चाहिँ दुई तिनवटा छ हौ, धेरै भएको चाहिँ म साह्रो बुढो छ भने अब फालिदिन्छु, त्यो ऊ चाहिँ बोटहरू फालिदिन्छु आज गोडेर। अनि यहाँनिर छ यो र योमा अलिकति फरक छ, हेर्नुहोस् त। यो अलिकति ब्राइट है, यो चाहिँ अलिकति फेरि अर्कै पिङ्क छ क्या। दुइटै हेर्दाखेरि गुलाबी नै देखिन्छ, तर अलिकति यो चाहिँ अर्को कलरको छ। अनि यसपालि आएको नयाँ फुल चाहिँ मैले ल्याएको, मेरो साथीहरूले दिनुभएको, यो चाहिँ जिरेनियम डबल है, रोज हुँदो रहेछ, रोज जिरेनियम भन्दो रहेछ क्या यसलाई चाहिँ। यस्तो राम्रो फुलिरहेछ नि त। यसको कोपिला नै अचम्मले हुने रहेछ क्या, ऊ झुसै झुस परेको, ऊ यस्तो कम्ती गाँठो जस्तो झुसै झुस परेर गुजुक्क परेर थुप्रै आउने रहेछ। अनि फुल्दाखेरि पनि कत्रो ठुल्ठुलो फुल्दो रहेछ क्या, यस्तो छ। अहिले मलाई चाहिँ दुईजना साथीले, दुईजना नर्सरीको साथीभाइहरूले चाहिँ दिनुभएको, सार्न चाहिँ सारेको छु, तर अहिले चाहिँ यो दुई कलर मात्रै छ है। यो अर्को एउटा कलर हो, यो कलर छ। अनि अरू त्यसपछि चाहिँ यहाँनिर मेरो पुरानो जिरेनियमहरू छ, यहाँनिर यसरी फुलिरहेछ। यहाँनिर कोही चाहिँ अब अस्ति भर्खर सारेको हुनाले फुलिरहेछ। अनि यो चाहिँ पर अस्ति केर्तिपुरबाट नर्सरीबाट ल्याएको, कोही चाहिँ घरमा छैन कि जस्तो लागेर फेरि ल्याउनु मन लागिहाल्छ है, त्यसो गरेर ल्याएको। यहाँनिर थुप्रै छ जिरेनियमहरू चाहिँ, जिरेनियमै धेरै छ। अनि म चाहिँ दुईवटा भन्दा धेरै चाहिँ राख्दिनँ, दुईवटा भयो भने तिनवटा भयो भने चाहिँ त्यो चाहिँ निकालिदिन्छु। त्यही काम चाहिँ आज गर्दैछु म चाहिँ यहाँनिर। कोही त फुलेको छैन है, चिन्दैन, फुलेपछि फेरि निस्किन्छ है। अनि अर्को चाहिँ यहाँनिर मेरो मलाई मनपर्ने फेभरेट मेरो चाहिँ यो स्टक हो कि। दसैँभन्दा अगाडि नै मैले चाहिँ बिउ छरेको है, यस्तो राम्रो हुँदो रहेछ। अगाडि नै एक सिजन चाहिँ राख्यो भने अगाडि नै मजाले फुल्दो रहेछ क्या। त्यसले गर्दाखेरि यो चाहिँ मैले अगाडि रोपेको अहिलेसम्म फुलिरहेछ। कस्तो लास्टिङ भएको हुँदो रहेछ क्या, यिनीहरू चाहिँ लामो रहँदो रहेछ। त्यो पनि डबल छ है, डार्क छ पर्पल। अनि यो सेतो हेर्नु न, सेतो पनि कस्तो राम्रो छ, ठुलो ठुलो छ है। अनि अर्को मैले चाहिँ नयाँ अनुभव गरेँ के भन्दाखेरि, सधैँ चाहिँ मैले गमलै खोजी नखोजी भई नभई किनेर ल्याएर गमलामै रोप्थेँ, 8 इन्ची 10 इन्चीको पनि गमलामा रोप्थेँ। यसपालि चाहिँ मलाई गमलाले नै नपुगेर मैले प्लास्टिकमा राखेको। यो प्लास्टिक ठुलो छ, बाक्लो पनि छ, झन्डै योभन्दा पनि बढी छ यो गमलाभन्दा नि। यसमा धेरै माटो पनि जाँदो रहेछ अनि पानी पनि मजाले रिटेन्सन हुँदो रहेछ क्या, होल्ड गर्दो रहेछ। त्यसले गर्दाखेरि यो छिटो सुक्दैन, यो चाहिँ छिट्टै सुकिहाल्छ, सकिहाल्छ। यसको चाहिँ पात पनि छिट्टै अब जान लागेछ। यसरी चाहिँ रोपिराखेको छु मैले। अनि यतापट्टि हेर्दाखेरि सरर हेर्दाखेरि चाहिँ यहाँनिर मेरो गोदावरी है, मैले यो गोदावरी कसरी कटिङ सार्ने भनेर पनि भिडियो राखेको थिएँ, हजुरहरूले हेर्नुभयो होला कतिजनाले धेरै अगाडि चाहिँ। अनि त्यसपछि अहिले चाहिँ जम्मा मेनली चाहिँ अब कति एक कलरको यो भयो है, 2 कलर अनि 3 कलर, 4 कलर, 4 कलरको चाहिँ अहिले फुलिरहेछ। अनि त्यसपछि अर्को चाहिँ एमाजोन लिली हो, कम्ती राम्रो फुल्दैन है, सेतो फुल्छ, ठुल्ठुलो फुल्छ। अहिले चाहिँ पातहरू मात्रै भइरहेछ यो चाहिँ। अब यो फुल्छ अब एक बिच त। अनि त्यसपछि अस्ति यहाँनिर नर्सरीको भाइ नै यहाँनिर ट्रली बोकेर चाहिँ ठेलगाडा बोकेर आएको थियो बेच्नलाई घर घरमा लिएर। 5वटा जति कतिवटा राखेको मैले, फुल्न पनि सुरु गर्दैछ है। लामो फुल्छ नि त यिनीहरू त, लामो फुल्छ। कति दुईवटा, चारवटा, छवटा, आठवटा, अनि तिनवटा, पाँचवटा चाहिँ यहाँ किनेको। अनि त्यसपछि अरू चाहिँ त्यो किर्तिपुरबाट किनेको है। अनि त्यस्तो छ है। अब यहाँनिर बिस्तारै यो आउँदैछ, रास्पबेरी आउँदैछ। सिनेरिया चाहिँ मैले धेरै किनिनँ, अलिक शीतलमा हुन्छ भनेर चाहिँ भुइँमुनि राखिदिएको यहाँनिर रुखको मुनि। खासै बढेको छैन, घाम त घाम चाहिँदो रहेछ, त्यही माथि परेवाले भुत्रुक्क भुत्रुक्क खनेर खनेर हैरान पारिदिन्छ। आउनु चाहिँ आउँदैछ सिनेरिया। ल अब चाहिँ मैले गोड्नलाई सुरु गरेँ। हुन त हिजो मैले पानी लगाइसकेँ क्या, हिजो स्याटरडे। अब के अलिअलि सुकेकै थियो र मैले पानी नै लगाइदिएँ। त्यसले गर्दाखेरि म खासै चाहिँ गोड्दिनँ, गोड्ने भन्दा नि अब यसरी यसको घाँसपातहरू यसरी चाहिँ यसको घाँसपातहरू चाहिँ झिकिदिन्छु। अनि त्यसपछि यसको यो पहेँलो यस्तोले पनि किराहरू पछि ल्याउँछ के, यस्तो किराहरू ल्याउँछ पछाडि। अनि त्यसपछि चाहिँ यस्तो स्पट स्पट भएकोले बिगार्छ कि, त्यसले गर्दा तिनीहरूलाई चाहिँ झिकिदिन्छु। अनि कसै कसैले चाहिँ साथीहरूले यी यस्तो यो बिउ आएको छ नि त, यो बिउ आएकोलाई पनि राख्नुहुन्छ है। यसरी चाहिँ यो बिउ आइराखेछ, यो बिउ आएकोलाई राख्नुहुन्छ। तर म चाहिँ राख्दिनँ, किन भन्दाखेरि यसले लामो प्रोसेस टाइम लिन्छ। त्योभन्दा बरु चाहिँ हाँगै सार्यो भने काटेर त्यही ठिक्क सजिलो हुन्छ भनेर म चाहिँ बिउ राख्दिनँ। अनि त्यसपछि अलिकति यो घाँस उम्रेको छ नि त, यो घाँसहरू उम्रेको तिनीहरूलाई चाहिँ यो कति गर्दा नजाने के घाँस हो यस्तो छ, दुःख दिन्छ यसले। अनि त्यसपछि चाहिँ अलिअलि अब माटो सुक्खा छैन, के धेरै भिजेको छैन भने चाहिँ म गोडिदिन्छु, ठिकै रहेछ। यसो गरेर चाहिँ यहाँनिर म यसरी चाहिँ फालिदिएँ होइन। अनि अब यो एक दुई दिन भरे भोलितिर टिपिदियो हुन्छ। यसको तलपट्टि पनि यस्तो पातहरू छ भने चाहिँ पुरानो पातहरू झिकिदिने, ठिकै भएर रहेछ। अनि त्यसपछि चाहिँ यो चाहिँ रेडी भयो साथीहरू। यसो गरेर चाहिँ म सबै अरू पनि यहाँनिर गर्छु है। अरूमा यहाँ एउटा अर्को छ, कलर कस्तो मिठो छ त है, हेर्नुहोस् न, यस्तो छ। अब यसलाई पनि यसरी नै गोडिदिन्छु। गोडेर चिसो भएको हुनाले धेरै ठिकै भएछ। अलिअलि नचाहिने घाँसपातहरू चाहिँ झिकिदिन्छु। यसको सुकेको यस्तोहरू पहेँलो भएकोहरू टिपिदिन्छु। जिरेनियम चाहिँ मनपर्छ कि जहिले तहिले पनि हुन्छ जिरेनियम चाहिँ। अनि कलर पनि भेराइटी पो हुन्छ त फेरि। अनि केयर गर्नु पनि सजिलो छ यसलाई, खासै धेरै केयर गर्नु पनि पर्दैन, हाँगाबाट पनि मजाले सर्छ। अब यी यसको चाहिँ यहाँनिर अब धेरै आइराखेको छ नि त, म पछि अलिकति फुलेपछि यो फुलिसकेपछि यहीँनिर काटिदियो भने यहीँबाट आउँछ। यसो गरेर चाहिँ यस्तो घाँसहरू सबै झिकिदिने, पातहरू झिकिदिने गरेर चाहिँ राख्ने हो। यो फुलेको छैन तर कस्तो हेल्दी भइरहेछ है। यो चाहिँ डबल हो कि कस्तो हो भनेर भनेको, डबल त होइन होला जस्तो लाग्यो हेर्दाखेरि। अनि त्यसपछि यहाँनिर सबै यो पहेँलो पातहरू तल तलकोहरू अलिकति खुल्लै गर्नुपर्छ कि तल हावा जान्छ नि। अनि यसरी बोटलाई चाहिँ सजिलो हुन्छ नि, नभए त छिट्टो त्यो किरा लाई पर्ने हुन्छ कि। यहाँनिर हेर्नुहोस् त, पहेँलो देखिनुहुन्छ नि, पहेँलो पातहरू। यो पहेँलो पात चाहिँ टिपी नै दिने हो, यसको कामै छैन। यस्तो पहेँलो पातहरू टिपिदिने, यो गऱ्यो भने तलको बोटमा चाहिँ हावा खेल्छ। मजाले सबै गोड्ने। आजको मेरो काम चाहिँ यही फुलबारी गोड्ने भयो। म चाहिँ धेरै भयो फुलबारी फुलको सम्बन्धी चाहिँ भिडियो नहालेको, एकदम सुर कसेर आज चाहिँ हाल्ने नै कोसिस गर्दैछु। ल अब चाहिँ म यो सबै एकचोटि गोडिसकेपछि लास्टमा देखाउँछु है हजुरहरूलाई। ल अब लगभग सिद्धिन लागेको छ मेरो जिरेनियमहरू एक ऱ्याकको चाहिँ भनौँ न, अर्को त डल्लै छ त्यहाँनिर परपट्टि, त्यसलाई पनि पो तलाउनु पर्छ है। गरेको बेलामा गरेको गरेको हुन्छ, यहाँ भ्याउँदै भ्याउँदैन, के के गर्नुपर्ने के के गर्नुपर्ने। त्यसले गर्दाखेरि सबै यस्तो परेवाको पात क्या, मेरो घरमा चाहिँ धेरै परेवाको पातै पात हुन्छ, यो प्वाकै प्वाक हुन्छ क्या पातैभरि। यस्तो हेर्नु न, यसैले पनि वहाँनिर फोहोर गरिराखेको हुन्छ, राम्रोसँग हावा खेल्न पाउँदैन। यी यस्तोहरू हुन्छ होइन, यस्तो पातहरू चाहिँ टिप्ने हो। अनि कतिवटा पातको त यी यस्तो पनि लागेको हुन्छ क्या पछाडिपट्टि, यो त किरा हो नि त, रोग हो, यसलाई पनि हटाउनु पर्ने हुन्छ। माथिबाट देख्दैन, राम्रो हुन्छ माथि ठिकै हुन्छ, तर चिन्नेले त चिनिहाल्छ है। अलिकति यहाँनिर दागहरू देखिन्छ, नभए तलै हेर्नुपर्ने हुन्छ। यसो गरेर सबै यहाँनिर मजाले गोड्नुपर्छ है। यिनीहरूलाई पनि हावापानी राम्रोसँग दियो भने हलक्क हुर्किन्छ है। अहिले त न्यानो हुन्छ नि त जाडो महिनामा, घाममा त रमाइलो हुन्छ यिनीहरूलाई पनि। ल प्लान्टहरूलाई पनि यस्तो गरेर राखिदियो भने ठिक्क हुन्छ। कतिवटा प्लान्टको त जिरेनियमको फेरि यो पातैले पनि चिन्छ क्या, यो कुन फुल हो कुन जातको हो भनेर। यसको चाहिँ अरू जिरेनियमको भन्दा पात फरक छ नि त। यी अरू जिरेनियमको यस्तो डल्लो डल्लो हुन्छ वरिपरि, यसको चाहिँ छिर्र परेको हुन्छ। यसको त फुल पनि छिर्र परेको मसिनो चुच्चो भएकोहरू हुन्छ कि, अनि कलर कलरको हुन्छ, त्यसमा पनि अरू अरू कलरको हुन्छ। राम्रो फुल्छ फुल्दाखेरि त, फुल चाहिँ फेरि सबै नै राम्रै लाग्छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ अब फुलेको बेलामा राम्रोसँग हेर्ने हो भने चाहिँ अलिकति गोडगाड स्याहार मेहनत चाहिँ गरिदिनुपर्छ कि यिनीहरूको हेरचाह गर्यो भने त साह्रो राम्रो पो फुल्छ त यिनीहरूले त। सबै फुल बिरुवा त उस्तै हो, गोडगाड मलजल पानी दिएपछि राम्रो हुन्छ। यस्तो यो बिचबिचमा चाहिँ अलिकति पहेँलो भएकोहरू चाहिँ काटिदिने, यी यस्तो हुन्छ क्या। यी यस्तो यो पहेँलो यहाँनिर पछाडि छिर्का छिर्का हुन्छ। हो यस्तोहरूलाई चाहिँ काटिदियो भने यी यस्तो छिर्का हुन्छ क्या, काटिदियो भने मजाले बढ्छ नि बिचराहरू पनि। ल मेरो चाहिँ परेवाले जहाँसुकै फोहोर गर्ने, अनि त्यसपछि त्यसको प्वाख झर्ने, त्यस्तो पर्छ। ल यस्तो छ साथीहरू। कोही कोही चाहिँ यस्तो हौसेको छ हेर्नुहोस् त, यो धेरै घाम नपाएर यस्तो हौसे क्या, सलक्क ठुलो भएछ। त्यति अलिक सेतो सेतो देखिन्छ है। त्यसले गर्दा आज चाहिँ सार्न लागेको हो मैले। यहाँनिर मजाले हौसेको पो छ त्यो त। यसको सबै यो पहेँलो पातहरू पनि झिकिदिने, यस्तो पनि भएछ पछाडि, सबै झिकेर काममा राखिदिने हो। एक ऱ्याकको चाहिँ, एउटा ऱ्याकको चाहिँ मैले यहाँनिर सबै गोडमेल गरिसकेँ। सबै पातहरू झारेर तलपट्टि कति थुप्रो छ पातहरू झारिसकेँ। स्ट्यान्ड लाउनु पर्ने, मलहरू हालिदिनु पर्ने, थप्नुपर्ने, माटो थप्नुपर्ने भए त्यो पनि काम गरिसकेँ। यो एउटा चाहिँ यसलाई चाहिँ प्लास्टिकमा छ, यसलाई चाहिँ अहिले म गमलामा सार्छु। राम्रो छ यो फुल पनि। यो जिरेनियम चाहिँ फुलिरहेछ है, यसलाई पनि सार्नुपर्ने छ कि, अहिले प्लास्टिकमा छ। यो चाहिँ अस्तिसम्म मैले त्यतिकै राखेको थिएँ, फुलेको थिएन नि त, कस्तो फुल्छ भनेर। कति त डबल हुन्छ कि धेरै, पहिल्यै त्यतिकै सारिहाल्यो भने। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई प्लास्टिकमै राखिरहेको थिएँ। यो फुलेछ कि ठिकै छ, यो कलर छैन पनि अहिले फुलिरहेको गमलामा मेरो। त्यसले गर्दाखेरि यसलाई म सार्छु। पहिला चाहिँ अलिअलि यसको पातहरू सबै यहाँनिर निकालिदिएको छु। अनि यस्तो राम्रै कलर छ नि त, यसलाई सार्छु। त्यसको लागि चाहिँ यहाँनिर सबै यहाँनिर तल चाहिँ माटो नजाओस् भनेर इँटाको टुक्राहरू मैले राखिसकेको छु। अनि त्यो इँटाको टुक्रामाथि चाहिँ माटो ल्याइसकेको छु। माटो म चाहिँ यहाँनिर माटो ल्याएर राखेको छु। कति हो यहाँ पन्जा सधैँ लगाइराख्नु अप्ठ्यारो पनि हुन्छ कि, भिडियो गर त्यो गर, त्यसले गर्दाखेरि माटो चाहिँ यसरी यहाँनिर यत्तिको माटो राखेर माटो मिलाएर ल्याइसकेको हो। त्यसले गर्दाखेरि अब चाहिँ यसलाई यत्तिकै माथिबाट आउँछ, यो सब सर्लक्कै आउँछ है। यसलाई राम्रै माटो के अरे जरा सरिसकेको छ कि, त्यसले गर्दाखेरि यहाँनिर यसैको माटो पनि लगाइदिन्छु। यसो भयो भने राम्रो हुन्छ नि त, यसलाई सजिलो हुन्छ छिटो सर्नलाई। ल यसलाई पनि मैले त सारिसकेँ। तलपट्टि चाहिँ अलिकति सुक्खा माटो भएको हुनाले, माथि त चिसै छ है, तलपट्टि अलिकति सुक्खा माटो भएको हुनाले मैले पानी पनि लगाइदिएँ। यति गरेपछि यसको काम पनि भयो है। अब चाहिँ स्ट्यान्डको पाला आयो है। स्ट्यान्डमा चाहिँ धमाधम अब यो जिरेनियम जति चाहिँ म कोटिदिन्छु, अरू पनि भ्यायो भने म गोडेको हजुरहरूलाई देखाउँछु। यो जिरेनियम हो, अलिक अँध्यारो है, घाम नभएर चाहिँ यस्तो भएछ यहाँनिर। यसलाई पनि म यहाँनिर सबै निकालेर पात जति निकालेर सबै गोडिदिने हो। अहिले भुइँमा पुरै फाल्ने यहाँनिर राखेको छु मैले यो पातहरू। अहिले सोर्नु पर्ने हुन्छ, मेरै काम हो। ल यस्तो गरेर यहाँ छ, यहाँ छ, यहाँ पनि छ, यो पनि सानो छ यहाँनिर। यो त अस्ति भर्खर सारेकै, खासै धेरै त गर्नु पर्दैन, तर यसलाई त सानोमा सारेको हुनाले तलै मैले चाहिँ यसरी काटेको थिएँ, कस्तो गुजुक्क आइरहेको छ, माथि हौसिँदैन। त्यसले गर्यो भने त्यसरी तलबाटै मजाले मुन्टा भचाइदियो भने चाहिँ प्रायः मेरो त्यस्तै छ। यहाँनिर यो पनि त्यस्तै छ कि मुन्टा भचाएकै हो यो पनि। यहाँनिर मुन्टा भचा छ अनि गुजुक्क आउँछ है। यसको पनि अब यहाँनिर जस्तो यहाँनिर यो भइरहेछ नि, यसलाई यहाँनिर मुन्टा यसरी भचाइदियो भने अनि अर्को तलबाट गुजुक्क परेर आउँछ कि, अनि छोटो हुन्छ, नभए हौसेर माथि माथि जान्छ फेरि। अब त्यसो गरेर म चाहिँ सबै यहाँनिर अब मेरो यहाँनिर यो गर्ने काम चाहिँ गर्नु पर्यो। जिरेनियम यहाँनिर यसरी चाहिँ यहाँनिर यसको बिउ छ, यो बिउ चाहिँदैन मलाई, म हाँगाबाटै सारिहाल्छु, त्यसले गर्दा यसरी काटिदिन्छु। यो कुनै यस्तो घाँसपातहरू चाहिँ झिकिदिने, पहेँलो पात छ भने झिकिदिने, पहेँलो पात यसको पनि यहाँनिर अलिअलि होला, सबैको छ है अहिले यो जाडो महिना। यस्तो छ नि यहाँनिर, यस्तो छ यहाँनिर पहेँलो पातहरू, यो सबै नै झिकिदिने। यो चाहिँ केजार केजार यति धेरै जहिले पनि उम्रिबस्छ, रोपेको चिज चाहिँ उम्रिन्न कि नरोपेको चिज उम्रेर हैरान गर्छ। ल यसो गरेर म स्ट्यान्डको पनि सबै यहाँनिर यो सबै हो स्ट्यान्डको, यो सबै स्ट्यान्डको म चाहिँ गरिसक्छु। अनि त्यसपछि मेरो गोदारीको पालो आउँछ। मेरो यो स्टक चाहिँ यति राम्रो फुलेछ कि, यस्तो राम्रो फुलेछ है, सेतो र यो ऊ त्यहाँनिर यो पर्पल कलर छ। यिनीहरूलाई पनि गोडगाड गरिदिन्छु म। यिनीहरूको खालि खासै के गर्नु पर्दैन, अहिले फुलि नै रहेछ। तल तलको यो पहेँलो अलिअलि चाहिँ झिकिदिन्छु। तलपट्टिको यस्तो छ पहेँलो है भइसकेकोहरू, यिनीहरू चाहिँ यहाँनिर टिपिदियो भने अलिकति राम्रो हुन्छ नि त। अनि गोड्नलाई पनि खासै धेरै त गोड्न पर्दैन है, मजाले नै राम्रै छ, घाँसहरू पनि आएको छैन, त्यस्तो छ। अनि यहाँनिर अर्को यहाँनिर छ, यसलाई पनि अलिकति जरा निस्केको रहेछ है, त्यसलाई नि यहाँनिर यो गर्ने। अनि यस्तो यो पहेँलो भएको पातहरू चाहिँ झिकिदिन्छु म तलको चाहिँ, यस्तो छ। यसो गरेर अब स्टक पनि म सबै गोडिसक्छु यो स्टकहरू। ल यो दोस्रो ऱ्याकको जिरेनियम र मिक्स थियो मेरो फुलहरू स्टकहरू, त्यो पनि यहाँनिर सबै नै गोडगाड गरेर सकिसकेँ मैले। अब यसलाई राम्रोसँग मिलाउनु मात्रै बाँकी छ। यी स्टकहरू पनि यहाँनिर मजाले गोडिसकेँ। अनि जिरेनियम पनि गोडिसकेँ। अब यसलाई चाहिँ मिलाएर राख्नु मात्रै बाँकी छ है। यसलाई अलिकति अब मिलाउँछु पछि। तल कम्ती पातहरू छ, मेरो काम हो नि यो बढार्ने फेरि सबै। यो गोदावरीको पनि अलिअलि हेर्छु म, खासै यसको चाहिँ अब फुलिरहेको हुनाले धेरै त गर्नु पर्दैन यसलाई। तलपट्टि अलिकति त्यसको पातहरू छ, यो पहेँलो भएको मरेकोहरू यसलाई चाहिँ निकालिदिन्छु म। अनि त्यसपछि यो गोदावरीको काम पनि सिद्धिन्छ है। यस्तो हुन्छ है यो गोदावरीको चाहिँ। यतापट्टि यो पुरानो पातहरू टिप्दिने हो। अब चाहिँ त्यो सिजन पनि जानु लाग्यो, फेरि अलिक घाम पनि नभेटाएर होला, चिसो चिसो भएर नि होला यिनीहरू धेरै सुकिगएको। अनि अब यिनीहरूलाई छाँटकाट गरिदिने हो। अनि तलपट्टि यो आएको अलिकति यस्तोहरू चाहिँ उखालिदिन्छु, यो चाहिँदैन अहिले है। अनि त्यसपछि गोडगाड गर्ने हो कि। अब यसो गरेर मेरो धेरै पनि छैन गोदावरी त, 4-5 बोट छ। यी 4-5 बोटलाई म चाहिँ सबै यसरी स्याहारेर सिटाइदिन्छु है यिनीहरूको काम चाहिँ। अब चाहिँ मैले यो गोदावरीहरू पनि सबै गोडिसकेँ मैले। यसको सिजन जान लागेको छ, त्यही भएर मैले धेरै चाहिँ चलाइनँ। अलिअलि त्यसको पातहरू तलको त्यो माटोहरू अलिअलि गोड्दै, अनि त्यसको साथसाथै यहाँनिर यो पिटुनिया पनि मैले गोडिसकेँ। यो त अस्ति भर्खर सारेको हुनाले धेरै गोड्नु पर्दैन यसलाई, त्यसको जराहरू डिस्टर्ब हुन्छ कि, त्यसले गर्दाखेरि मैले चाहिँ खासै चलाइनँ, माथि माथि मात्रै गरेछु। यो काम पनि सिद्धियो मेरो यहाँको। ल धमाधम चाहिँ यो गोडेको जिरेनियमहरू सबै यहाँनिर स्ट्यान्डमा राख्दैछौँ हामी। अघि चाहिँ हामीले यो स्ट्यान्ड स्यालमा थियो, धेरै शीतल भएर सेडमा भएको हुनाले त्यहाँबाट यतापट्टि सारिसकेको हो। सारेर सफा सफा गरेर स्ट्यान्डमा फुलहरू गोडगाड गरेर राखिसक्यो। यो जाली मेरो जाली राख्नुको मुख्य कारण चाहिँ परेवाले दुःख दिनु भनेर हो। ल यस्तो गरेर चाहिँ बनाइसक्यो। अब धमाधम स्ट्यान्ड सारमा फुल सार्दैछु जिरेनियम, गोडेको जिरेनियमहरू। है अब चाहिँ सक्यो। यसलाई चाहिँ सोरसार गरेर सबै उतानिर मलको खाडलमा राखिदिनु पर्यो। यो चाहिँ के अरे हाइड्रेन्जा के हंसराज भन्छ नेपालीमा, सबै ढुसी लाएर सेतो सेतो भएछ है। अब यसको पनि फुल्ने सिजन आउँदैछ नि त, यसको माथि माथिको टुप्पा चाहिँ काटिदिन्छु अनि तलबाट चाहिँ यहाँबाट आउँछ नि त। यी यस्तो मरिसकेकोहरू त काट्दा हुन्छ, यसको पनि तल आएको छ नि त मजाले, त्यसले गर्दा यो धेरै टुप्पामा भएको, यो अस्ति लास्ट इयर फुलिसकेको, यसलाई हटाइदियो भने अनि ठिक्क राम्रोसँग छोटो छोटोमै फुल्छ है। यसो गरेर सबै हंसराजहरू पनि काटिदिन्छु म, छाँटिदिन्छु। यहाँ चाहिँ यसरी सबै हंसराजहरू काटेर मिलाइसकेको छ है, सबै यहाँनिर तल छ। यिनीहरूलाई पनि छोटो पारिसकेको छ, हंसराजहरू यस्तो छ, सबै छोटो पारिसकेको छ। आज मैले यो फलफुलको हाँगाहरू पनि काट्छु होला भनेर काम निकालिरहेको थिएँ, तर फुलहरू गोड्नलाई नै मलाई धेरै समय लागेको हुनाले मैले चाहिँ खालि एक दुईवटा मात्रै हाँगाहरू काट्न सकेँ। अर्को दिनलाई मेरो डल्लै यो फलफुलको हाँगा काट्ने काम चाहिँ बाँकी रह्यो। त्यसैले गर्दा आजलाई चाहिँ म यतिमै चाहिँ टुङ्गाउँदैछु मेरो काम र मेरो भिडियोहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला र हजुरहरूले समय दिएर चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र नेक्स्ट भिडियोसम्मलाई हजुरहरूलाई bye, thank you so much, bye.